Hello everyone, welcome to Nama World.
Hello everyone, welcome to
तपाईँहरूको यन
ए
छैन।
आज चाहिँ तपाईँहरूको यन हुनुहुन्न, अफसोस के साथ हम सिर्फ तीनजना मात्रै रियाक्सन गर्न गइरहेको छौँ, किनभने निसाले चाहिँ
यमी ए के अरे
यन
एन छैन, अब को छ अरे? आमा छ। एन छैन, आमा छ।
एन छैन। अनि त्यसपछि निसा चाहिँ बिरामी भएको छ, त्यही भएर
यस, तिन चारवटा भिडियोमा देख्नु हुँदैन निसालाई।
ल सुरु गर।
Welcome or welcome back to our channel. If you guys are new to our channel, then please don't forget to like, comment, share and subscribe and hit the notification bell. अनि आज हामी फेरि एउटा नयाँ रियाक्सन भिडियो लिएर आएका छौँ। And this time we are, yes, reaction र भन्छ लड गरिन्छ क्या रियाक्सनमा।
reaction धेरै लामो छ यसको त title.
कति लामो टाइटल हो। So today we are going to react on F the industry straight out of Biratnagar होला नि होइन, बिआरटी भनेको Biratnagar.
कति धेरै
के pass
If we are wrong guys, then please.
Bharatpur
K pass XMEC XWLF Kush X Vyoma X Rex X DNX X Kale.
Rex DX
कतिजना हो?
काले
1 2 3 4 1 2 3 4 5 6 7 7जना।
एक्स नामो वर्ल्डसँग अब रियाक्सन भिडियो हेर्नु।
यस,
X now.
त्यही हो गाइजहरू। सो ढिला नगरिकन let's get into the video.
Let's get into the video. पागल
यहाँ सबैभन्दा भिन्न स्टाइल छ, ठिक छ भाइ त भिड्न आइज, बाँच्छु सबैलाई एक स्निफमा गायब। सबैको गफ लामो स्ट्रिटमा नाइफ र बिफ र फाइट छ, तर यो हो रन्थनाउने राइम फ्यानलाई हिप्नोटाइज। मेरो फ्लो अति इलिगल हान्छ क्रिप्टो लाइफ, मेरो पञ्च अति क्रिटिकल हान्छ बिक्सोलाई न मेरो कला तुल्ने भए बना विश्वलाई भन्न खोजे ain't no competition bitch side सब ल अब साइड हट सिनको फाइनेस्ट भन्ने सबै मुजीलाई फक।
धीरे गाइज।
गीत हो कि भाइ गफ, क्रिप हो कि भाइ ब्लड, ट्रिप हो कि ट्रिप लामो चिपेसको स्टाइल। हामीलाई लाग्दैन कोही खास पनि, सिन पुरै जोक तर मन लाग्दैन हाँस्न नि, राख्दैनौँ चल्नलाई कोहीको फिचरको आस पनि। हामीले खाना थाल्दा भेटाउन से घाँस पनि, केटाहरू डोप डोप जङ्ग्या छ के पास पनि, 30 मिनटमा ब्याङ्ग लागेन एक रात पनि। पूर्वको डोपेस्ट भन्दा मुजी मेरो नाम लिँदा M to the E to the C सबलाई थाहा छ नि।
हुर्के सडकमा मेरो नसामा छ लोयल्टी, जब पर्छ साथी भाइलाई बग्छ खुन जस्तै पोइट्री। त ऱ्यापमा हान्छ स्ल्याम, मुझे म तँलाई हान्छु स्ल्याम, तेरो चाकमा हाल्छु जिर, पोलिदिन्छु शरीरमा सुँगुरेको बान। तेरो आवाज सुन्दै लाग्छ मुजी दमै छैन जस्तो, केटा हो कि केटी हो कि बिचको हो कि कस्तो कस्तो, लामो जस्तो जिउ तेरो थोप्रा गेडा जस्तो, के गर्छस् महँगो ड्रिपको जब बेउरा नै छ सस्तो। तर सोचे भन्दा बढी मलाई थाहा छ तेरो बारे, तेरो दारू मेरो साथी हो तँलाई सबले भन्छ जारे। आफ्नो ठाउँलाई नै त गन्दिनस् त्यसैले तँलाई गन्दैन, तेरो जक्सनभित्र आए नि तेरो साइडबाट कोही बढ्दैन। त भावनाको कुरा गर्दै कवि हुन खोज्छेस् तर राति च्याटमा केटीसँग हर्ने हुँदै बोल्छिस्। दुई जिब्रे तेरो मुख छिक्ने सर्प जस्तै हरकत, काम गरेपछि यहाँ पैसा दिएन छैन भने नगर। कटन क्यान्डी बाट सिक्ने बिले लास्ने बाई, चिप्लो गस्ता गस्दै कुन्दैन आफै चिप्ले लास्ने बाई। सिधा बाटो लाग नत्र सिधै लास्ने बाई, तँलाई शब्दले नै बनाइदिन्छु सिधै लास्टमा बाई। फक कविजी म्याच के पास ग्याङ, let's go.
ए के गरे हरकत बेकारको त्यो चलपल, कला छ ठाउँमा तर बानी बेहोरा थर्ड क्लास, सोचेर बोल्नु पर्यो है न त सरकार, खेलाची गर्दा गर्दै भइहाल्छ बर्बाद, के पासको बिटमा माइकको अघि बसी केटाहरूले थुकिहाल्छ मुखमा, छिटो हिसाब पान्न चुक्ता सिधा मान्छे बन्ने खुङ्खार, अब चर्बी कसला भुइँमा पाइले स्टुडियोको ढोका लाएर नचाइदेला जुम्बा, धेरै स्वरलाई नतान तिमी होइन निमा रुम्बा। ए जसले आधा सिनलाई चलाइरहेछ उसलाई किन चलाइरहेछ, मान्छे चिन्न भुल्यो भाइले अल्जाइमरको दबाई खान पर्यो। ए स्टुडियो छिर्दा एगो गन्ध आउँछ परैबाट, च्वासेर पाइ बने एउटै चिजको पर्यावाचक, अगाडि अन्न पस्क्यो उता गएर गु खान्छ, के के हो गर्ने भाइले देखाइदिउ न लु खान्छ, इज्जत नै चाहिने पहिला नामको अघि लाउनु पर्छ, रेस्पेक्टले चल्छ भाइ ठुलो कुरा होइन माइकको अघि बसी गाउनु मात्र।
Uh-huh, uh-huh. Yeah.
तालुमा आलु मुजी रन्डी जस्तो बेउरा तौस भालु निधारमा पड्केला भाइ खाँदी खाँदी भर्या बारुद त जालुक बचाउन तलाई कुनै पनि कानुन। हामी डलर हो भाइ डलरसित नदाज कहिले भारू। म जादु देखाउँछु आइज गाई पार्छु गायकारको नाममा सिनमा धब्बा त होइनस् बब्बाल। ढलाउँछु सरकार जलाउँछु सिंह दरबार होला नि बर्बाद करियर ख्याल ख्यालमै खरानी सितनमा धराने बङ्गुरको सेकुवा अनि कोदो पनि प्योर फुलमाला चढ्छ भाइ तेरो फोटो माथि सियोर। नजिस्की हामीसँग तैँले सोचे भन्दा बियोन्ड तैँले सोचे भन्दा खतरा तँलाई सुहाउँदैन कपडा। तेरो आँखामा देख्छु म सबै इगो मुजी टक्ला सब बकवास छ ऱ्याप यसको थर्ड क्लास। त अँध्यारोलाई चिर्ने म हो प्रकाश दुई धारे तरबार फ्लो अनेक प्रकारको थर्काको होइन हल्का भाइहरूलाई सम्झाएको हरकत गिरेको तेरो छम्मा ताक्छ सरकारको भुक्कड मुजी थुक्क।
Yo, what's up, what's up? We back, man. Baby. गाह्रो बनाउँ टेक्न तँलाई पूर्वदेखि पश्चिम। टेलर होइन फिल्म देख्छ सडक मुजी एकछिन। थोप्रा चिन्न गाह्रो तँलाई गाह्रो गर्न एकछिन। Pass on the beat, do you know what's popping? खेल खेलौँ आइछु आज राजधानीमा रेस्लिङ। Baby, I'm just testing. सत्ता झार्ने घोडा चल्छ बाक अन the racing. पश्चिमेली स्ट्राइक मुजी डट फटमा यो सिन। बुझ्दैनस् त केही जस्तै ब्याट बोयको पन्चिङ। हेभी हान्छु सेकुवामा एभ्रिडेको लन्चिङ। काण्ड मचुम सिनमा अब झाँट भुसी नथिङ।
तमा चिक्ने रन्डीको बान के होइन मुजी। I need I am sorry के पास अन मुजी कविजीको fucking alive or you dead motherfucker.
Nothing.
Let's go. This is war.
छाड्नु छाडेछ त्यो मुख त यार।
Bad man, real fucking bad man. Bad, bad, bad man. चिक्ने।
पाउ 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 मासु बेच्थ्यो मात्र 500 पाउ पाउ पाउ।
ओए
फेस टु फेस टु हान्दिउँ आइज now now now. सिकारी नै सिकार भयो how how how.
ए यो हो गया यो भिडियोमा मासु खाने चाहिँ को?
ओ सबै
ओए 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 कस्तो डरलाग्दो भिडियो। दुईतिरै सुन्न त झ्याउ हुने रहेछ कि।
चल पल चल पल सबलाई चाहियो त्यही चल पल चल पल चल पल फुच्चीहरू दिन खोज्छ चल पल। Hip hopping in the street by reppin' BRD. तेरो कपी हुन्छ भाइब ओरिजिनल हो BRD. ठुलो कट्टा नाइफ तेरो ग्याङ should BRD. Hip हपको हो रुट स्ट्रेट आएर BRT. ढाडदेखि रानी जोगमनी छिरेर ब्याङ सोह्रको लाइफ सोचाइ नि उटपट्याङ। चोकको भाइ हाम्रो लाइफस्टाइलको फ्यान। अरू गेन्जे भन्न खोज्थ्यो तर लाइफ क्यारेङ ग्याङ। कप्सको बाल बाल चुडीको माल पारीको चार्जमा फिलिन राजेश समाल। पुष्पलाल चोकबाट निस्किन्छ सामान छिर्दिने गुद्री मुजी गरिदिने बबाल।
बिटै चेन्ज भयो त है।
त्यो बारमा के थिएन विनोदको ढाबा भाइ। हरेक बिहान कलेज रोडमा तानेर शिखर राइस छिर्दिने कलेजतिर डिआईको खायो पाइप। सेकेन्ड पिरियडमै बङ्क जोगमनीतिर दाइ। कुरा सुरु हाम्रो बिआडीको स्ट्रिटबाट चोक चोकमा जक्सन र केटाहरू ठिस मात्र। बोर्डर सोको ठाउँ पारिवारी दिन रात छ। ढाडदेखि रानी हाम्रो ठाउँमा ल स्वागत छ। कुरा सुरु हाम्रो बिआडीको स्ट्रिटबाट चोक चोकमा जक्सन र केटाहरू ठिस मात्र। बोर्डर सोको ठाउँ पारिवारी दिन रात छ। ढाडदेखि रानी हाम्रो ठाउँमा ल स्वागत छ। कुरा गरौँ अब विराटनगर सिनको। We represent technical कुरा नगर त स्किल्सको। रुट हाम्रो हेडफोन हर विक त्यो गीत bro. We represent BRT like बिगीले गर्थ्यो इस्ट कोस्ट। जी लोड हान्छु बाडोमा बसेर बाल। लिगलाइज 12 महिना तोफाला फाल। फुलबुट्टा होइन साथी कैँचीले त्यो चापड काट। जाडोमा ठिक गर्मी भयो चल्दिम भेडे टार। रातिको टाइम नोभेल रोड गयो चिया पफ। ठाउँ ठाउँमा आर्टिस्ट मेटलदेखि बच्छ रक ब्रोकदेखि गाँटी जमघट एउटै ठाउँमा सब भाइब नै एक्साइटिङ। हाम्रो ठाउँ एकदम जबरजस्त। We banging through air since 213 been repping BRD नहुँदा गोजीमा money.
विराटनगरको बारेमा।
Hustling back to back now we run this industry. Came a long way straight out of BRT.
आहा
कुरा सुरु हाम्रो बिआडीको स्ट्रिटबाट चोक चोकमा जक्सन र केटाहरू ठिस मात्र। बोर्डर सोको ठाउँ पारिवारी दिन रात छ। ढाडदेखि रानी हाम्रो ठाउँमा ल स्वागत छ। कुरा सुरु हाम्रो बिआडीको स्ट्रिटबाट चोक चोकमा जक्सन र केटाहरू ठिस मात्र। बोर्डर सोको ठाउँ पारिवारी दिन रात छ। ढाडदेखि रानी हाम्रो ठाउँमा ल स्वागत छ।
बिआरटी
मासु
यताले भाइ क्या था यार, क्या था भाइ।
भगवान् के देख्यो, धेरै पछि यस्तो टाइपको देखेको है
धेरै पछि अनि यस्तो पहिला पहिला चाहिँ हामीले त्यो
साइफर।
गर्थ्यौँ
साइफर भन्छ नि त्यस्तोमा धेरै रियाक्ट गरेको थियौँ। अनि आजभोलि चाहिँ त्यस्तो थाहा, लास्ट टाइम हामीले रियाक्ट गरेको भनेको वडा नम्बर 6 होला है, अनि वडा नम्बर 6 होला, त्यसपछि चाहिँ हामीले रियाक्ट गर्नु पाएको थियौँ। यो डिस नै भए पनि जस अलिकति धेरै आर्टिस्टहरूको चाहिँ कोलाबोरेसन देख्न पाइयो नि त। So we are really really sorry guys, किनभने कति आर्टिस्टहरू चाहिँ हामीले फर्स्ट टाइम रियाक्ट गरेको पनि हुनुहुन्छ होइन, त्यही भएर हामीले नचिनेको पनि हुनसक्छौँ त्यो भोइसहरू। अब हामीले चिनेको भनेको टु बी अनेस्ट भ्योमा दाईको मात्रै हो, किनभने उहाँको त अब लेजेन्ड भइहाल्यो, कुरा गर्ने कुरै भएन।
झ्याप्प भ्याउनु त चिनिहाल्यो।
भ्योमा दाईको चाहिँ चिनिहाल्यो। अनि त्यसपछि अर्को चिन्न पनि रेक्सको हो गाइजहरू है, रेक्सको पनि अलिक कन्फ्युज भयो लास्ट टाइम।
अस्ति हामीले लास्ट टाइम रियाक्ट गरेको नि त
भर्खर भर्खर रियाक्ट गरेको नि त रेक्सको पनि, त्यही भएर तर हामीले चिन्न सकेनौँ। We are really sorry.
एउटा ठाउँमा रेक्सको हो भने अब भएन भने गाली नगर्नु है, सरी सरी सरी।
Sorry ल। अनि यस्तो हो कि खासमा चाहिँ मैले चाहिँ के एक्सपेक्ट गरेको थिएँ भन्दाखेरि भिडियोमा चाहिँ अब जसको छ नि हो त्यो बेलामा ठ्याक्क उनीहरू आएर त्यो
उनीहरू आएर त्यसपछि
गर्छ होला।
तरिकाले सोचेको थिएँ, तर त्यस्तो चाहिँ नरहेछ, आवाज मात्रै थियो।
आवाज मात्र आयो ए
अनि
अनि हाम्रो भिडियोमा झिरसमा चाहिँ दाजु को हुन्? के पास चाहिँ होला नि त, के पास भन्ने को?
कमेन्ट गरिदिनु होला,
अनि जब लास्टमा गएर त्यो बिट चेन्ज भएको थियो नि त, त्यो त्यहाँ त्यो त्यसपछि त्यहाँ गएको त्यो के भन्छ त्यो चेन्ज भएपछि चाहिँ गाउने ऱ्यापर चाहिँ को हो?
बिट चेन्ज भएको थियो। को हो
कस्तो दामी सुनेको है, मजा आएको कि जे होस्।
भनिदिनु होला।
फर्स्टमा
यस्तो थियो,
नेम क्या है आपको?
चाहिँ अलक्क अलक्क भइरहेको थियो नि त, अनि पछि पछि चाहिँ ठ्याक्क बिट पनि चेन्ज भयो, बिट पनि मजाको भएको, अनि ठ्याक्क त्यो ऱ्यापरको भोइस पनि कस्तो दामी सुट गरेको कि कस्तो मजा आएको।
दामी सुन्नु थियो।
ठ्याक्क एन्डिङ हुने बेलामा चाहिँ दामी भयो, दामी दामी।
प्लस अब सबैले अगाडिमा चाहिँ अब सबैले अब डिस हानेको अब हाम्रो उको बारेमा भनिरहेको थियो, यो त यस्तो यस्तो यस्तो, पछाडिमा चाहिँ पुरा विराटनगरको बारेमा भन्नुभएको छ नि होइन। अब बिआरटी भनेको चाहिँ विराटनगर रहेछ भने हामीलाई चाहिँ थाहा थिएन गाइजहरू होइन। धन्न मिल्यो, हामीले चाहिँ यस्तै गेस हानिदिएको विराटनगर होला भनेको पक्का विराटनगरै रहेछ। अनि विराटनगरको बारेमा भन्नुभएको छ।
अनि त्यो कविजीको लागि रहेछ नि त डिस होइन, मजाले नै मुखै फोरेर नै कविजी कविजी भनेको रहेछ खुल्लै आम
खुलेआम
माछा किन्ने भनेर हैरान,
अँ कि। अनि उस एउटा सिन भने त चाहिँ पुरा के अरे केटीसँग बोल्दै हिँड्ने त्यो समथिङ त्यस्तो हुन्थ्यो नि त, त्यस्तो समथिङ भन्दा याद छ कविजीकै हो कि कहिले हो त्यो मैले थाहा भयो कि भएन, बिच बिचमा चाहिँ कविजीकै हो क्या एउटा मोडल कि मोडललाई चाहिँ जस
अर्काको छम्म ताक्ने।
गर्लफ्रेन्ड भन्नु आएको
गर्लफ्रेन्ड भन्दा मोडललाई चाहिँ जस भिडियोमा काम गरेर चाहिँ पे नदिएको समथिङ त्यो आएको थियो कि कुरा, कन्ट्रोभर्सी टाइपको त्यस्तो आएको थियो कि।
ए कन्ट्रोभर्सी त्यस्तो टाइपको भएको थियो।
अनि केटीले अनि कविजीले चाहिँ पुरै स्ट्याटसै लेखेर के के ला यस्तो झन् केटीले चाहिँ जस अब आफूले नपाएको कुरा लेखेको हो नि त, त्यसो मैले चाहिँ पाएको छैन यताउता लेखेँ होला केटीले।
अँ अँ अँ
अनि यता चाहिँ उसले चाहिँ दिन त दिएर रहेछ, तर कस्तो नराम्रो के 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 लेखेर लेखेको थियो कि मैले देखेको थिएँ त्यति बेला।
अँ
जस हिपहपको आइरहेको छ नि त न्युजहरू, समटाइम भ्याउने बेलामा चाहिँ हेरिन्छ के के चल्दैछ भनेर यसो हेर्न पऱ्यो त्यति बेलामा चाहिँ।
यस।
अनि त्यो आएको थियो समथिङ, त्यही कुरा नै भनेको होला बिचमा त्यहाँ केटीको समथिङ के के लाइनहरू थियो नि त कविजीको त्यो भनेर। अझै के हो यो खास कहाँदेखि सुरु भयो किन अनि यत्रो धेरै हाम्रो सात सातवटा दाजुहरूलाई रिस उठाउनु भएछ?
यस्तो मन नपर्ने किन रहेछ?
किन के कुरामा चाहिँ आवेशमा आउनुभयो?
त्यही त नि, आवेशमा सातजनाले डेन्जर डेन्जर दिनुभयो। अनि भेमा दाजुले भनेको चाहिँ त्यो के अरे मान्छे गीत हिट भनेर मात्र होइन रेस्पेक्ट हुन्छ समथिङ त्यो भन्नुभएको थियो नि त।
हो एकदम। तर भन्ने हो भने व्योमा दाईको पार्ट मात्रै मलाई एकदम रेलेभेन्ट लाग्यो, किनभने अब अरू चाहिँ रिस पोखे जस्तो सुन्ने थियो होइन, तर व्योमा दाईको पार्टमा चाहिँ
दाइले चाहिँ सजेसन दिएको टाइप
सम्झाएको टाइपको
सजेसन हो, किनभने सिनियर पनि हो नि त उहाँहरू, अब यत्रो वर्ष भइसक्यो, एक्सपिरियन्सले पनि बोल्नुहुन्छ।
सम्झाएको जस्तो टाइपको के।
अरू पार्टमा चाहिँ अब अरू पार्ट त डिस बिफ के भन्नु मिल्दैन, तर सिधै रोस्ट हो क्या अरू त पुरै। ए आमा धज्जिया उडाइरहेछ क्या, झिर वा चाकबाट झिर घुसाएर पोलिदिन्छ अरे केटी हो।
त्यो झिर पोले जस्तो
ल ए आमा हो, डरै लाग्ने क्या सुन्दाखेरि पनि है। हाँसो लाग्ने यार, के के भने के न केटा न केटी के बिचको होस्, स्वर पनि केटी कस्तो अरे डेन्जर दियो के।
समथिङ
ए आमा तोबा तोबा, हाम्रो लागि कसैले यस्तो गीत लेख्यो भने त घर भूत लगाइदिन्थ्यो भन्ने के।
खतरा खतरा दिएको छ गाइजहरू, रुन्छ होला हामी त।
सुरुमा त रुन्थ्यो मलाई होइन।
एकछिन त हामी त एकछिन गायब हुन्थ्यो होला साथीहरू है। ए मान्नुपर्छ ऱ्यापरहरूको मुटुलाई चाहिँ दह्रो कति खाइन्छ है यस्तो बिफ सिप रोस्टहरू त
अनि एकजनाले भन्दाखेरि कस्तो हुन्छ यहाँ सातजनाले,
सातजनाले त्यही त नि यस्तो मन नपर्ने के
सातजना।
आराम
गरेछ त नि।
के भयो त्यो त नि त्यो।
अब मेन कुरा म चाहिँ के को अब पर्खाइमा छु भन्दाखेरि चाहिँ कविजीको रिप्लाईमा
रिप्लाई।
ए,
कस्तो आउँछ त नि, सातजनालाई डुबाउन सक्ने आउँछ कि आफै डुब्ने खालको आउँछ होइन, त्यो पनि हेरौँ। एकदमै मजा आयो सुन्न चाहिँ।
सातजनालाई कसरी आउँछ?
जस अब यस्तो हो कि बिफ भनेको कुरो चाहिँ दुईतर्फी भयो भने दोहोरी भयो भने रमाइलो हुन्छ नि त होइन, तर त्यो सुनेपछि अझै थाहा हुन्छ कस्तो रोमाञ्चक भइरहेको छ भनेर। सो आजको लागि चाहिँ हामी यति नै भन्न चाह्यौँ होइन,
अनि गाइजहरू, यो खासै के कहाँबाट सुरु भयो, के भयो, किन के, यसको कमेन्ट गरिदिनु है, के हो, हामीलाई पनि जान्न मन लाग्यो नि त।
त्यो चाहिँ कमेन्ट गरिदिनु होला। सो तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ प्लिज सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला, किनभने हाम्रो धेरैजना भ्युवर्सहरूले चाहिँ सब्सक्राइब नगरिकन भिडियो हेर्नु हुँदो रहेछ होइन, त्यही भएर भिडियो सब्सक्राइब गरेर हेरिदिनु होला भन्दै आजको लागि चाहिँ हामी यहीँ टुङ्गाउन चाहन्छौँ। सबै कुराहरू कमेन्टमा लेखिदिनु होला।
See you
See you guys in our next video.
next video.